नमस्ते सबैजनालाई। आइपिओ यात्रीको आजको एपिसोडमा हामी आज आइपिओको एलटमेन्ट सम्पन्न गरेको कम्पनी श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडको ओभरअलमा कस्तो छ कम्पनी, कम्पनीको बिजनेस कस्तो छ अथवा कम्पनीको सेयर चाहिँ लिस्ट भइसकेपछि, नेप्सेमा लिस्ट भइसकेपछि कम्पनीले कतिसम्म प्रफिट दिन सक्छ, लगानीकर्ताले सेयर त पर्यो, अब हामीले कहिलेसम्म चाहिँ होल्ड गर्ने, कहिले चाहिँ बेच्ने, कति नाफा चाहिँ हुनसक्छ, कहिले चाहिँ बेच्दा चाहिँ ठिक हुन्छ, साथै कम्पनीले कस्तो बिजनेस मोडल अपनाएको छ, साथै कम्पनीको मेन प्रोडक्ट के हो, ओभरअलमा स्ट्राटेजी कस्तो छ, कम्पनीको म्यानेजमेन्टदेखि लिएर कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ आदि इत्यादि प्रश्नहरू तपाईँको मनमा लागेको छ, मनमा आएको छ भने आज हामी यस भिडियोमा चाहिँ ती सम्पूर्ण प्रश्नहरूको एन्सर दिने जमर्को गरेका छौँ। सो भिडियोलाई ढिलो नगरिकन सरसर्ती हामी थोरै जानकारी लिगौँ कम्पनी कस्तो हो, के हो, कम्पनी स्टार्टिङदेखि लिएर ओभरअलमा के छ, कस्तो छ भनेर हामी थोरै जानकारी लिगौँ। कम्पनीको नाम चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड रहेको छ। कम्पनीको स्थापना कालदेखि नै कम्पनी स्टार्ट हुँदा चाहिँ कम्पनीले चाहिँ एउटा चाहिँ कसरी स्टार्ट भएको थियो भनेर चाहिँ कम्पनीले यहाँ थोरै थिम लेखेको छ। यो चाहिँ पाल्पाको श्रीनगर डाँडा जुन एउटा ग्रिनरी छ, जुन चाहिँ एउटा हरियाली डाँडा भनेर नेपालभरि नै प्रचलित छ, त्यसलाई चाहिँ कम्पनीले मध्यनजर गरेर त्यसलाई चाहिँ एउटा चाहिँ आफ्नो थिम लिएर जसरी यो ग्रिनरी नेपालभरि चाहिँ छाएको छ, त्यस्तै गरी कम्पनी पनि, कम्पनीको प्रोडक्ट पनि, कम्पनीको नाम पनि नेपालभरि चाहिँ छाउनुपर्छ, गुड्स एन्ड सर्भिस चाहिँ नेपालभरि डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने कम्पनीले थिम बोकेको छ। यहाँ कम्पनीले त्यही लेखेको छ है, ल्याङ्ग्वेजमा चाहिँ त्यही गफ लागेको छ। अनि कम्पनीको आइडिया इम्प्याक्ट कसरी आयो, कम्पनीको थालनी कसरी भयो भनेर कम्पनीले यहाँ चाहिँ थोरै आफ्नो वेबसाइटमा जानकारी गराएको छ। सो कम्पनी चाहिँ तपाईँको श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड शुद्धोधन गाउँपालिकाको रूपन्देही जिल्लामा अवस्थित रहेको छ कम्पनी। र कम्पनीको एडमिनिस्ट्रेसन र कागजी वर्कको लागि चाहिँ यो चाहिँ काठमाडौँमा पनि इस्टाब्लिस छ, हाम्रो काठमाडौँमा पनि अफिस रहेको छ। यसरी यो उसले चाहिँ आफ्नो साइटमा चाहिँ यसरी जानकारी दिएको छ। भने कम्पनीले चाहिँ कस्तो बिजनेस गर्दै आएको छ, कम्पनीको बिजनेस मोडल कस्तो हो, त्यसमा पनि हामी थोरै जानकारी लिगौँ। कम्पनीले के गर्दै आएको छ, बिजनेस मोडल के छ भनेर हेरौँ। यहाँ थोरै हेर्ने हो भने कम्पनीको बिजनेस मोडलमा गएर हेर्ने हो भने फिडमा चाहिँ कम्पनीले के भनेर लेखेको छ भन्दा श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड यो हिस्ट्री भयो, अनि यसको सेन्टरहरू कहाँ कहाँ छन् नेपालमा यो लेखेको छ। यहाँ लेखेको छ हेर्नु त, what we do भनेर लेखेको छ, कम्पनी चाहिँ के गर्छ भनेर लेखेको छ। सबैभन्दा अगाडि त फिडिङ छ। फिड भनेको तपाईँको घर वरिपरि हुने कुखुराको दाना, मेन चाहिँ हामीले दाना भन्छौँ, लोकल लेभलको दाना भन्छौँ। यो चाहिँ यिनीहरूले प्रोडक्सन गर्दै आएको छ र सेल्स पनि गर्दै आएको छ। कुखुराले खाने दाना, हाँसले खाने दाना अथवा अरू जनावरले खाने दानाहरू चाहिँ यिनीहरूको मेन प्रोडक्सन रहेको छ। साथसाथै यिनीहरूले वेयर हाउसिङ सर्भिस, वेयर हाउसको सर्भिस पनि दिन्छन् र इन्सुरेन्स एन्ड फाइनेन्स जुन चाहिँ एउटा प्लान्टमा चाहिँ एउटा इनोभेसन आएको छ, यसमा पनि यिनीहरू लागि परेको पाइन्छ। कम्पनीले चाहिँ यस इन्डस्ट्रीमा पनि हात हालेको छ। अनि कम्पनीको another important factor, another important product भनेको चाहिँ सुनौलो फिड हो। यो चाहिँ यिनीहरूको कोर कम्पिटेन्सी मान्न सकिन्छ। कम्पनीको स्टार्टिङ कालदेखि नै कम्पनीले चाहिँ यो प्रोडक्ट लन्च गरिरहेको छ। सुनौलो दाना भनेर मार्केटमा चाहिँ यिनीहरूको यो राम्रो ब्रान्डिङ छ, मिनिमम कस्टमा बेटर क्वालिटीको प्रोडक्ट यिनीहरूले दिँदै आएको पाइन्छ। सुनौलो फिड भनेर दाना, यो दाना चाहिँ कुखुराले खाने, हाँसले खाने, अरू डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको एनिमलले खाने प्रोडक्ट गर्दै आएका छन्। त्यस्तै गरी अर्को नाम चाहिँ हिमदाना गरेर यिनीहरूले अर्को हिमदाना गरेर यो चाहिँ स्पेसिफिक माछाको लागि भनेर चाहिँ दाना उत्पादन गरेको छ। यो पनि यिनीहरूको अनदर प्रोडक्ट हो, यो राम्रो देखिन्छ। यसरी हेर्ने पनि यिनीहरूको सुनौलो दाना र हिमदाना दुईटा सेक्टर चाहिँ धेरै नै राम्रो रहेको छ। त्यसपछि हामी अर्को यिनीहरूको फुड सेगमेन्टमा गएर तपाईँले थोरै हेर्नुभयो भने फुड सेगमेन्टमा तपाईँले गएर हेर्नुभयो भने यो पनि देख्नुहुन्छ यिनीहरूको अरू फुडिङमा के के छ। गोल्डन फुड भनेर लेखेको छ, what we do भनेर यहाँ हेर्नु त यिनीहरूको स्लटरिङ सर्भिस भनेको तपाईँलाई चाहिँ कमर्सलाइज तरिकाले चाहिँ यिनीहरूले इनोभेटिभ तरिकाले चाहिँ मासु चाहिँ काटेर तपाईँको घरसम्म डोर टु डोर सर्भिस दिने भनेर लेखेको छ। अनि यो चाहिँ प्रोसेसिङ भनेको एउटा र मासुलाई चाहिँ प्रोसेस गरेर प्याकेज फर्ममा चाहिँ तपाईँको डोरमा, तपाईँको घरमा चाहिँ विदिन एक हप्ता 10 दिन 15 दिनसम्म कन्ज्युम हुन सक्ने किसिमको मासु चाहिँ यिनीहरूले दिँदै आएको छ। प्याकिङ मासु आउटलेटमा पनि यिनीहरूले ठुलो अब बिग मार्टहरू अथवा ठुलो भाटभटेनीहरूमा पनि यिनीहरूले आउटलेट खोलेर यिनीहरूले चाहिँ डिस्ट्रिब्युट गरेको पाइन्छ। गोल्डन फ्रेस मार्टमा चाहिँ यिनीहरूले सुनौलो अन्डा छ यिनीहरूको प्रडक्ट, यो प्रडक्टहरू तपाईँले देख्नुहुन्छ, ब्रेड अनि गोल्डन एग होइन, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीहरूको प्रडक्ट यिनीहरूले बेच्दै आएको पाइन्छ।
बिजनेस ठिक छ ओभरअलमा। सो ओभरअलमा ठिक छ। अब चाहिँ त्यसपछि हामी थोरै अब बिजनेसपछि चाहिँ अब कम्पनीले अफर गरेको सेयर कति थियो, अब सेयर एलटमेन्ट पछि कम्पनीको सेयर प्राइस चाहिँ कतिसम्म पुग्छ, त्यसको बारेमा पनि थोरै जानकारी लिगौँ। यो चाहिँ कम्पनीले सबमिट गरेको प्रोस्पेक्टस हो, तपाईँले सेभेनबाट पनि हेर्न सक्नुहुन्छ। सो कम्पनीको प्रोस्पेक्टस हेर्ने हो भने कम्पनीको करेन्ट इयरको तपाईँको नेटवर्थ हेर्ने हो भने 100 रुपियाँ 59 पैसा रहेको छ करेन्ट इयरको नेटवर्थ। अनि त्यसको चाहिँ करस्पोन्डिङ इपिएस हेर्ने हो भने 1 रुपियाँ 17 पैसा रहेको छ करस्पोन्डिङ इपिएस। त्यसको अघिल्लो वर्षको हेर्ने हो भने 101 रुपियाँ 33 पैसा चाहिँ नेटवर्थ छ र करस्पोन्डिङ इपिएस चाहिँ 2 रुपियाँ 83 पैसा रहेको छ। कम्पनीले यसलाई चाहिँ बढाएर आगामी वर्षमा चाहिँ नेटवर्थलाई चाहिँ बढाएर 105 रुपियाँ 21 पैसासम्म लिएर जाने र साथै यसलाई चाहिँ 114 83 पैसा र नेक्स्ट इयरमा चाहिँ 119 रुपियाँ 24 पैसासम्म लिएर जाने टार्गेट गरेको छ। साथसाथै करस्पोन्डिङ इपिएसलाई पनि बढाएर 1 रुपियाँ 17 पैसादेखि लिएर बढाएर 3 रुपियाँ 50 पैसा, साथै 9 रुपियाँ 63 पैसा र 13.61सम्म चाहिँ यसले इन्क्रिमेन्ट गरेर लिएर जाने भनेर कम्पनीले टार्गेट गरेको छ। यसरी कम्पनीको फाइनेन्सियलबाट यो देख्न सकिन्छ। करेन्ट इयरको नेटवर्थ चाहिँ 100 रुपियाँ 59 पैसा रहेको छ। यसको चाहिँ 3 टाइम्सले हुन आउने अमाउन्ट भनेको तपाईँको 301 रुपियाँ 77 पैसा रहेको छ। सो कम्पनी लिस्ट हुने दिन चाहिँ यो नेटवर्थ 100 रुपियाँ 59 पैसादेखि लिएर यसको 3 टाइम्स 301 रुपियाँ 77 पैसाको बिचमा चाहिँ कम्पनीको सेयर प्राइस चाहिँ ट्रेड हुनेछ हैन। त्यो लिस्ट हुने दिन चाहिँ कम्पनी यो प्राइसमा चाहिँ सेयर चाहिँ ट्रेड हुनेछ। सो कम्पनीको पर्फर्मेन्स ठिकै छ, कम्पनीको इपिएस सिपिएस यताउता हेर्ने हो भने ठिकै छ। अनि तपाईँको एनपिभी पनि पोजिटिभ नै छ। IRR internal rate of return चाहिँ तपाईँको 28 रुपियाँ 28 पैसा रहेको छ। अनि साधारण लगानी फिर्ता हुने पिरियड भनेको छ, यसलाई चाहिँ हामीले नर्मल्ली यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि पेब्याक पिरियड भन्छौँ। यो चाहिँ 5 वर्ष 0.5 इयर रहेको छ। भन्नुको मतलब तपाईँले लगाएको पैसा चाहिँ 5 सालको भित्रभित्रमा चाहिँ रिटर्न हुन्छ भनेको हो। अनि डिस्काउन्टिङ पेब्याक पिरियड चाहिँ 6.39 रहेको छ, यो चाहिँ 6 इयर रहेको छ। यिनीहरू दुईटामा डिफ्रेन्स भनेको टाइम भ्यालुको मात्रै डिफ्रेन्स हो। यसमा चाहिँ टाइम भ्यालु लिएको छैन भने यसमा चाहिँ टाइम भ्यालु लिएको छ। सो डिस्काउन्टिङ पेब्याक पिरियडमा चाहिँ टाइम भ्यालु कन्सिडर गरेको कारणले गर्दा थोरै धेरै आउन आएको छ। सो ओभरअलमा कम्पनीको नेटवर्थ अनि इपिएस ठिक छ, यसैको रेन्जमा चाहिँ कम्पनी ट्रेड हुन्छ। सो लगानीकर्ताले लगाएको पैसा ले सजिलैसँग 10,000को कारोबार गर्ने देखिन्छ। तपाईँले लगाएको पैसाले चाहिँ 10,000सम्म प्रफिट दिन्छ। स्टक चाहिँ 900देखि 1000सम्म चाहिँ मजाले ट्रेड गर्छ, किनकि यसको फ्री फ्लोट मार्केट क्याप पनि जम्मा 15% मात्रै रहेको छ। हेर्नुहोस् त, यहाँ थोरै हामी टोटल इस्यु क्यापिटल पनि हेरौँ। टोटल इस्यु क्यापिटल तपाईँको 1.63 अर्ब रहेको थियो, 1.63 बिलियन। यसको 20%ले हुन आउने इक्विभ्यालेन्ट सेयर भनेको 32,62,500 रहेको छ। यसलाई चाहिँ कम्पनीले आइपिओ फर लोकल भनेर 1% छुट्याएको थियो, जसमा चाहिँ 1,63,125 किता थियो र 10% आइपिओ फर फरेन कोटा थियो, जसमा चाहिँ 3,09,938 किता चाहिँ छुट्याएको थियो। लगानी कोष अथवा म्युचुअल फन्डको लागि चाहिँ 1,54,969 किता थियो भने कम्पनीको इम्प्लोइहरूलाई चाहिँ कम्पनीले 4%को दरले 1,23,975 किता छुट्याएको थियो र यी सम्पूर्ण सेयरलाई घटाएर हुन आउने रिमेनिङ सेयर भनेको 25,10,493 किता थियो। यसलाई 10ले डिभाइड गर्दाखेरि भाग्यमानी 2,51,049 जना कि लगानीकर्ताले चाहिँ यो कम्पनीको 10 किताको दरले आज एलटमेन्ट पाउनु भएको छ। यो चाहिँ आम सर्वसाधारणका लागि लिएर आएको हो। सो यसरी थोरै हेर्नुभयो भने प्रोमोटरको हातमा त अलरेडी 80% सेयर छ। त्यसपछि तपाईँको यो 1% सेयर पनि 3 सालको लागि लक हुने हो, जुन आइपिओ फर लोकल छ। लगानी कोषको लागि छुट्याएको सेयर पनि तपाईँको 6 सालको लागि लक हुने हो र त्यसपछि कम्पनीको इम्प्लोइ क्याटेगोरीमा छुट्याएको पनि 3 सालको लागि लक हुने हो। त्यही भएर तपाईँले यो 3 साल 6 महिना र 3 सालको टाइम पिरियडको टोटल सेयर जोड्नुभयो भने यो तपाईँको 5% हुन्छ। 5% प्लस 80 भनेको 85% भयो। 100मा 85% घटाउँदा 15% चाहिँ तपाईँको के भयो त फ्री फ्लोट मार्केट क्याप भयो। त्यो भनेको कम्पनी लिस्ट हुँदा चाहिँ 15% सेयर मात्रै आम सर्वसाधारणको लागि बाहिर सेलको लागि चाहिँ एभाइलेबल हुन्छ।
सो त्यति धेरै सेलिङ प्रेसर चाहिँ आउँदैन। त्यही भएर चाहिँ स्टक प्राइस चाहिँ 900देखि 1000सम्म चाहिँ मजाले जान्छ। यदि मार्केट पोजिटिभ डाइरेक्सनमा छ, बाइङ प्रेसर चाहिँ राम्रो आयो भने अझै स्टकले चाहिँ इजिली 1200देखि 1500सम्मको रेन्ज पनि छुन सक्छ, किनकि त्यति धेरै मार्केटमा फ्री फ्लोट नभएको कारणले गर्दा सेलिङ प्रेसर चाहिँ त्यति धेरै आउँछ जस्तो मलाई लाग्दैन। सो लगानीकर्ताले लगाएको 1000 रुपियाँको इन्भेस्टमेन्टले सजिलैसँग यहाँ चाहिँ 10,000को फाइदा दिने चाहिँ देखिन्छ। सो तपाईँले स्टक प्राइस चाहिँ 1000 अथवा 1100को आसपासमा पुग्यो भने चाहिँ थोरै मार्केटमा हेर्नुहोस्, सेलिङ प्रेसर कहिले आउँछ त्यसको बारेमा चाहिँ हेर्नुहोस्, त्यसपछि त्यही अनुसार चाहिँ तपाईँले सोल्ड गर्नु होला सेयर चाहिँ। सो यहाँ यसरी दिएको छ। सो तपाईँले कम्पनीको चाहिँ इक्रा रेटिङ नेपालले कति दियो भनेर हेर्न चाहनुहुन्छ भने यहाँ इक्रा रेटिङ नेपालको रेटिङ एजेन्सीले दिएको रेट पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। सो कम्पनीको ओभरअलमा ठिकै छ। इस्यु म्यानेजरको रूपमा कम्पनीले चाहिँ नवीन इन्भेस्टमेन्ट ब्याङ्कलाई एपोइन्ट गरेको थियो। ओभरअलमा कम्पनीले दिने सर्भिस पनि ठिक छ। यसरी हेर्ने हो भने कम्पनीको ओभरअल पर्फर्मेन्स, कम्पनीले दिने सर्भिस ओभरअलमा ठिकै छ। एकचोटि हामी कम्पनीको कम्पिटिटरको बारेमा पनि थोरै हेरौँ, कम्पनीको राम्रो पक्ष के छन्, कम्पनीको नराम्रो पक्ष के छ, त्यसलाई पनि थोरै जानकारी लिगौँ। कम्पनीको कम्पिटिटरको हिसाबले हेऱ्यौँ भने डाइरेक्ट कम्पिटिटरहरू धेरै छन्, जस्तो लोकल अथवा मिडियम इन्टरप्राइजेसहरू छन्, गाउँ लेभलमा, हाम्रो बस्ती लेभलमा साना साना अरू इन्डस्ट्रीहरूले पनि सेम प्रडक्ट बनाएर बेच्ने गरेको छन्। त्यो चाहिँ एउटा नराम्रो पक्ष हो। कम्पनीले एउटा ब्रान्डिङ गरेर बेच्दैछ, त्यो अर्को चिज हो, तर लोकलमा कम्पिटिटरहरू पनि छन्, टन्नै कम्पिटिटरहरू छन्। त्यस्तै गरी श्रीराम सिड प्राइभेट लिमिटेडले यसले पनि सेम प्रडक्ट बनाएको छ, यो पनि एउटा नराम्रो पक्ष हो कम्पनीको लागि होइन। प्रो र कन्स हेर्ने पनि यो छ। लङ ट्र्याक रेकर्ड छ, 2004देखि कम्पनी इस्टाब्लिस रहेको छ, भर्टिकल इन्टिग्रेसन छ, सप्लाई चेन म्यानेजमेन्ट राम्रो छ, डाइभर्सिफिकेसन पोटेन्सियल छ, कम्पनीले डिफ्रेन्ट टाइपको प्रडक्ट बेचिरहेको छ। कन्सको कुरा, च्यालेन्जको कुरा गर्ने भने हाई कम्पिटिसन छ, इन्टिग्रेसन च्यालेन्जहरू छ, मार्केटमा डिफ्रेन्ट टाइपको कम्पिटिटरहरू आउँछन् र आउने पनि छन्। सो डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीहरूको मार्केटमा रिस्क पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट कम्पिटिटरहरू आउने हुँदा रिस्क पनि छ। सो ओभरअलमा सबै फ्याक्टर हेर्ने हो भने कम्पनी ठिक छ। एउटा चाहिँ एग्री सेक्टरमा चाहिँ नयाँ कम्पनी हो, इनोभेटिभ कम्पनी हो। सो तपाईँले यसलाई चाहिँ 1000को रेन्जमा अथवा 1100को रेन्जमा चाहिँ तपाईँले आफ्नो डिसिजन लिन सक्नुहुनेछ। त्यही अनुसार गर्नुहोला। ओभरअलमा कम्पनी चाहिँ मलाई ठिकै नै लाग्यो। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। सो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र अबको नेक्स्ट एपिसोडमा चाहिँ हामी आइपिओ यात्रीको अर्को सेसनमा चाहिँ अर्को कम्पनीको बारेमा हामी डिटेल एनालाइसिस गर्नेछौँ। हस्त, धन्यवाद।